तिब्बतमा पुनः ड्याम फुटेको सूचनापछि भोटेकोशी किनारमा उद्धार प्रभावित भएको छ। सुरक्षाकर्मीले आफ्नो फौजलाई सुरक्षित स्थानतर्फ जान निर्देशन दिइसकेको छ। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले भोटेकोशीमा पानीको बहाव करिब 2 फिट बढेको बताएका छन्। अहिले प्रभावित स्थानमा रहेको बस्नेतले बताएका छन्। टिमुरेमा पनि हाम्रो अलर्ट टोली बसेको छ। सुरुङ मार्गतिर भएका टोलीलाई सुरक्षित स्थानमा रहन निर्देशन दिएका छौं। खोला केन्द्रित उद्धारमा अलर्ट जारी भएको छ, तर अन्य स्थानमा उद्धार लगायतका अन्य काम भने चलिरहेको छ। पानी बढेपछि प्रशासनले पनि सूचना जारी गरेको छ। नदी किनारमा नजान र सुरक्षित स्थानमा रहन सबैलाई आग्रह गरिएको छ। विपद प्राधिकरणले भनेको छ, रसुवामा आज ठूलो बाढी आएकै क्षेत्रमा फेरि लेदोसहितको बहाव बढ्यो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले रसुवा स्थित भोटेकोशी नदीमा फेरि पानीको बहाव बढेको जानकारी गराएको हो। प्राधिकरणले जारी गरेको सूचनामा भनिएको छ, यही भदौ 2083 भदौ 10 गते रसुवाको भोटेकोशी नदीमा ठूलो बाढी आएकै क्षेत्रमा आज पुनः लेदोसहित पानीको बहाव बढेको छ सूचना प्राप्त भएको छ। थप बाढी आउन सक्ने जोखिम रहेकाले भोटेकोशी एवं त्रिशुली नदी किनारमा उद्धार तथा राहतमा खटिनुभएका एवं विविध कारणले जोखिम क्षेत्रमा रहनुभएका सबैलाई उच्च सतर्कता अपनाउन र जोखिम देखिएमा तुरुन्तै सुरक्षित स्थानमा जान विशेष अनुरोध गरिन्छ। स्वास्थ्य मन्त्रालयले विपदको जोखिम परिस्थितिमा स्वास्थ्य क्षेत्रमा कार्यरत कर्मचारीलाई अत्यावश्यक अवस्था बाहेक बिदा नलिन फेरि निर्देशन दिएको छ। मन्त्रालयले सार्वजनिक बिदाको दिनमा समेत खोज, उद्धार तथा उपचार सेवाका लागि तयारी अवस्थामा रहन कर्मचारीलाई निर्देशन दिएको छ। यस्तै मन्त्रालयको प्रशासन तथा व्यवस्थापन शाखाले सूचना जारी गरेर रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढी र पहिरोबाट ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रभावित क्षेत्रमा खोज, उद्धार, स्वास्थ्य उपचार र राहतको काम भइरहेको जनाएको छ। मन्त्रालयले आफू मातहत सबै कर्मचारीलाई विपद व्यवस्थापनमा खटिन सक्ने गरी विश्लेषण, विशेष कारण र अत्यावश्यक काम बाहेक विदा तथा काज स्वीकृत नगराउन निर्देशन दिएको छ। त्यस्तै खोज, उद्धार तथा उपचारसँग सम्बन्धित निकायमा प्रमुख फोकल पर्सन र जिम्मेवार पदाधिकारीलाई विदाको दिनमा समेत कार्यालयमा उपस्थित हुन भनिएको छ। अन्य कर्मचारीलाई पनि आवश्यक सेवा प्रवाहका लागि तयारी अवस्थामा रहन निर्देशन दिएको छ। मन्त्रालयमा कार्यरत स्वास्थ्य कर्मीलाई भने सार्वजनिक बिदाको दिनमा समेत बाढी पहिरो प्रभावित घाइतेको उपचारका लागि आवश्यक व्यवस्था मिलाउन अनुरोध गरेको छ। हिम नदीको तल्लो भाग भत्किएर बुधबार नेपाल र चीनको तिब्बत स्वायत्त क्षेत्र हिमाली सीमा क्षेत्रमा ठूलो बाढी आयो। बाढीका कारण हालसम्म 469 जनाको मृत्यु भएको छ भने अझै ठूलो संख्यामा मानिस बेपत्ता छन्। मृतकको संख्या अझै बढ्न सक्ने बताइएको छ। विश्वमा यसअघि पनि हिमनदी भत्किने तथा हिमताल फुट्ने घटनाले ठूलो जनधनको क्षति गराएको छ। इतिहासका केही घातक हिमनदीजन्य विपद यस्ता छन्। नेपाल प्रेस लेख्छ, सन् 1941मा हुआराज पेरु, उत्तरी पेरुको उत्तर उच्च एन्डिज क्षेत्रमा हिमताल फुटेर आएको बाढीले हुआराज सहरको करिब एक तिहाई भाग ध्वस्त भएको थियो। उक्त घटनामा अनुमानित 5000 मानिसको मृत्यु भएको थियो। यो इतिहासमा भएको सबैभन्दा घातक हिमताल विस्फोटजन्य बाढी मध्ये एक मानिन्छ। सन् 1962 रात्रा हिर्का पेरुको सबैभन्दा अग्लो हिमाल माउन्ट हुआस्कारानबाट ठूलो हिमखण्ड खसेको थियो। त्यसका कारण करिब 1 करोड घनमिटर चट्टान, बरफ र हिउँ जम्मा 7 मिनेट पहाडबाट खसेको थियो। यसको रान्ना हिर्का गाउँसहित आसपासका बस्तीलाई करिब 12 मिटर गहिरो हिलो र भग्नावशेषले पुरेको थियो। घटनामा अनुमानित 4000 मानिसको मृत्यु भएको थियो। सन् 1970मा युके पेरु 7.9 म्याग्निच्युडको भूकम्पले माउन्ट हुआरास्कारानको उत्तरी भाग अस्थिर बनाउँदा इतिहासकै सबैभन्दा ठूलो घातक हिमनदीजन्य विपद निम्तिएको थियो। हिमनदीको बरफ र चट्टानको विशाल भाग प्रति घण्टा 335 किलोमिटर 9208 माइलसम्मको गतिमा युङ्गे र रान्ना हिर्कातर्फ खसेको थियो। यसले दुवै क्षेत्रलाई हिलो र भग्नावशेषमा परेको थियो। हिम पहिरोमा मात्रै अनुमानित 25,000 मानिसको मृत्यु भएको थियो। भूकम्पबाट मृत्यु हुनेको संख्या कुल भने 50,000 भन्दा बढी थियो। 1981मा चिरिम्मेको तिब्बत नेपाल चीन सीमाबाट करिब 14 किलोमिटर टाढा रहेको हिमताल चेरेन्मामा कोमा माथिबाट झुन्डिएको हिमनदीको ठूलो भाग खसेको थियो। त्यसमा उठेको विशाल छालले हिमालको मोरेन बाँध पार गरेको थियो। करिब 2 करोड किलोमिटर घनमिटर पानी, बरफ र भग्नावशेष नेपालतर्फ तीव्र गतिमा बगेको थियो। त्यस घटनामा नेपालमा अनुमानित 200 जनाको मृत्यु भएको थियो। पुल, सडक, जलविद्युत आयोजना तथा अन्य पूर्वाधारमा 40 लाख अमेरिकी डलरसम्मको क्षति पुगेको थियो। सन् 2021मा चामोली भारतको दोस्रो अग्लो हिमाल नन्दा देवी नजिकको रोन्ती चुचुरोबाट ठूलो हिमखण्ड खसेको थियो। त्यसले चट्टान, धुलो र बरफका विनाशकारी भेल करिब 1500 मिटर तल उपत्यकातर्फ ल्याएको थियो। यसबाट उत्तरी भारतीय राज्य उत्तराखण्डमा ठूलो आकस्मिक बाढी आएको थियो। घटनामा 200 भन्दा बढी मानिसको मृत्यु भयो। बस्तीहरू बग्नुका साथै दुईवटा जलविद्युत आयोजना पनि क्षतिग्रस्त भएका थिए। सन् 2026मा नेपाल तिब्बत सीमा नेपाल तिब्बतमा 1000 भन्दा बढी मानिस बेपत्ता छन्। हिमालयको एउटा हिमनदीको तल्लो भाग भत्किएर उपत्यकाको सतहमा खस्दा बरफ र चट्टानको ठूलो पहिरो लेन्दे खोला हुँदै हिमाली सीमातर्फ बगेको थियो।
पहिरो तिब्बत तर्फबाट केरुङ बन्दरगाहमा ठोकिएर नेपालतर्फ समेत प्रवेश गरेको थियो। त्यसपछि तीव्र गतिमा आएको आकस्मिक बाढीले सडक, विद्युत तथा जलविद्युत संरचना बगाउनका साथै विभिन्न बस्ती डुबाएको थियो। रसुवा बाढीमा प्रभावितका लागि अस्ट्रेलिया सरकारले 50 लाख अस्ट्रेलियन डलर बराबरको मानवीय सहायता उपलब्ध गराउने घोषणा गरेको छ। अस्ट्रेलिया सरकारले शुक्रबार विज्ञप्ति जारी गर्दै बाढी प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत तथा पुनर्स्थापनाका लागि उक्त सहायता उपलब्ध गराउने जनाएको छ। अस्ट्रेलियाली सरकारका अनुसार बाढीमा कम्तीमा 39 जना अस्ट्रेलियन नागरिक बेपत्ता भएको रिपोर्ट प्राप्त भएको छ। उनीहरूको अवस्था यकिन गर्न तथा प्रभावितलाई आवश्यक सहयोग उपलब्ध गराउन अस्ट्रेलियाली अधिकारीहरू सक्रिय रहेको विज्ञप्तिमा उल्लेख छ। अस्ट्रेलियाको विदेश मामिला तथा व्यापारी विभागले प्रभावित अस्ट्रेलियाली नागरिकलाई सहयोग गर्न थप कमजोर कर्मचारी परिचालन गरेको छ। नेपाल स्थित अस्ट्रेलियाली दूतावासका कर्मचारीसँगै सङ्कट प्रतिकार्य टोली क्राइसिस रेस्पोन्स टिमका एक सदस्य र क्षेत्रीय कन्सुलर अधिकारी काठमाडौँमा परिचालन गरिएको छ। थप क्षेत्रीय तथा सङ्कट प्रतिकार्य टोलीका कर्मचारीलाई पनि परिचालन गर्न निर्देशन भएको छ। अस्ट्रेलियाले आगामी 48 घण्टाभित्र 3 जना मानवीय सहायता विशेषज्ञको प्रारम्भिक टोली नेपाल पठाउने जनाएको छ। उनीहरूले काठमाडौँमा रहेर अस्ट्रेलियाली कर्मचारीसँग समन्वय गर्दै मानवीय अवस्थाको मूल्याङ्कन, व्यवस्थापन, सञ्चार तथा राहत योजनामा सहयोग गर्नेछन्। अस्ट्रेलिया असिस्ट कार्यक्रम अन्तर्गत परिचालन हुने टोलीमा मानवीय सहायता तथा विपद व्यवस्थापन सम्बन्धी विशेषज्ञहरू रहनेछन्। कुन क्षेत्रमा खर्च हुनेछ सहायता रकम? अस्ट्रेलियाले घोषणा गरेको 50 लाख डलर सहायता स्थापित साझेदार संस्था मार्फत खाद्यान्न, आपतकालीन आश्रय, स्वच्छ खानेपानी तथा सरसफाई लगायतका अत्यावश्यक सेवामा खर्च गरिने जनाएको छ। अहिले नेपालमा फेरि बाढी आउने जोखिम बढेको छ। बाढी आइरहेको छ। अहिले रसुवामा बाढी आइरहेको छ। त्यहाँ चाहिने नयाँ बाढी ताल फुटेर आइसकेपछि नेपाली सेनाले उद्धार रोकेको छ। प्रहरी हाई अलर्टमा छ। अन्य स्थान सुरक्षित स्थानतर्फ सार्ने काम भइरहेको छ। त्यहाँका प्रमुख जिल्लाधिकारीले जानकारी दिएका छन् कि चीनबाट बाढी फुटिसक्यो, अब नेपाल आउँदैछ, नेपालमा थप जोखिम छ भनेर भनिसकेका छन्। यसकारण अझै ठुलो बाढी आउन सक्ने भएकाले त्यहाँ सतर्कता अपनाउनका लागि आग्रह गरिएको छ। तिब्बततर्फबाट ड्याम फुटेर सुरु भएको बाढी स्याफ्रुबेसी आइपुगेको छ। नेपाल चीन सीमावर्ती क्षेत्र तिब्बततर्फ पहिरोका कारण थुनिएको कृत्रिम ताल पुनः फुटेपछि सुरु भएको बाढी स्याफ्रुबेसी आइपुगेको हो। यस बाढीको असर त्रिशुली नदी तटीय क्षेत्र मुगलिनसम्म पर्न सक्ने भन्दै बाढी पूर्वानुमान महाशाखाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। चीनको जिरोङ नाकाभन्दा माथि क्षेत्रमा बनेको ड्याम फुटेर पानीको ठूलो बहाव नेपालतर्फ बग्न थालेको हो। यसअघि प्रहरीले एक आपतकालीन चेतावनी जारी गर्दै भोटेकोशी र त्रिशुली नदी किनार र जोखिमपूर्ण क्षेत्रमा रहेका सबैलाई सुरक्षित स्थानमा जान अनुरोध गरेको थियो। यही भदौ 10 गते भीषण बाढी पश्चात तिब्बतमा लेन्दे खोलामा थुनिएर बनेको ताल फुटेर पानी बग्न थालेपछि दोस्रो चरणको बाढीको त्रास बढेको थियो। यता प्रधानमन्त्री र मन्त्रीहरूको एक महिनाको तलब तथा पारिश्रमिक प्रधानमन्त्री दैविक प्रकोप कोषमा जम्मा गरिने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। भदौ 10 गते नेपाल चीन सिमानामा एक भोटेकोशी नदीमा प्रधानमन्त्री तथा मन्त्री परिषदका सम्पूर्ण सदस्यको महिनाको एक मुष्ट तलब प्रधानमन्त्री दैविक प्रकोप कोषमा जम्मा गर्ने निर्णय भएको हो। चीनको छोचेन खोला र पुरेपु नदीको सङ्गम छेउमा बनेको ताल फुटेपछि त्यसको नियमित निगरानी गरिरहेको सूचना चिनिया पक्षले पठाएको छ। सरकारी स्रोतका अनुसार पानीको बहाव बढ्दै गए पनि तत्काल ठूलो बाढी आउट बस्टको जोखिम कम रहेको आकलन गरेको छ। चिनिया पक्षले नेपाली अधिकारीलाई पठाएको सन्देशमा छ, तालबाट पानी निरन्तर ओभरफ्लो भइरहेको छ र पानीको मात्रा बढेसँगै तालको आकार पनि ठूलो हुँदै गएको छ। यद्यपि अहिलेको अवस्थामा ठूलो पानीको विस्फोट बहाव हुने जोखिम कम रहेको छ। त्यस्तै यसअघि तालभन्दा तल्लो क्षेत्रमा बरफ चट्टान आइस रक खस्ने घटना भएको थियो। चिनिया पक्षले घटनास्थलको अवस्थालाई निरन्तर पानी निगरानी गरिरहेको जनाएको छ। थप जानकारी प्राप्त भएमा त्यसलाई जानकारी गराउने बताएको छ। त्यस्तै अहिले के कता हुँदैछ बाढी पसेर फेरि दुखीकै खायो मुटु कलेजो, हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, ल चरी लैजा समाचार, हामी भयौँ बेघरबार। थाहा खबर.com लेख्छ, गायक अन्जान बाबुको स्वरमा गुन्जिएको यो गीत अहिले गीत मात्र भएन, रसुवा, नुवाकोट, धादिङ र चितवनका नदी किनारमा बस्ने कैयौँ परिवारको पीडा बनेर गुन्जिएको छ। केही दिन अघिसम्म सुन्दर देखिएको बस्ती बगरमा परिणत भएको छ। कतिपय ज्यान गएको छ, कतिपय बेपत्ता छन्, कतिपय घाइते भए, कतिको त घर नै छैन, कतिको खेत अनि कतिको व्यवसाय गयो। कतिपयले परिवारका आफ्ना मान्छे कहाँ छन् भन्ने खबर समेत पाएका छैनन्। बुधबारको दिन आकाशबाट त्यस्तो ठुलो पानी पनि परेको थिएन। गाउँ बस्तीमा बाढी आउला भन्ने कसैले सङ्केतै पाएन। बिहानीको समय दैनिक कामकाजमा मानिस व्यस्त थिए। कोही खाना खाँदै थिए, कोही कोही स्कुल जाँदै थिए त कहिले अफिसको काममा व्यस्त हुन थालेका थिए, कोही खेतबारीको काम गरिरहेका थिए होलान्, कति यात्रामा थिए। पत्तै नभई भोटेकोशीको नदी एक्कासी उर्लिएर आयो। सामान्य अवस्थामा बगिरहेको नदीको आवाज एकाएक भयावह भयो। पानीसँगै ढुङ्गा, माटो, काठ र भग्नावशेष बगेर आए। रसुवाको माथिल्लो तटीय क्षेत्रको नदी आसपासका बस्तीमा रहेका मानिसलाई सम्हालिन र सोच्न समेत समय मिलेन।
वर्षौंको मेहनतले जोडेको सम्पत्ति केही मिनेटमै नदीको भेलमा मिसियो। नदी किनारमा रहेका सडक र पुल समेत नदीको बाढीले बेगसँगै बगेर गए। अन्य ठूला भौतिक पूर्वाधार तथा यातायात साधनलाई भेलले बगायो। रसुवाको गोसाइकुण्ड गाउँपालिकाका अध्यक्ष केइसाङ नुर्पु तामाङका लागि भोटेकोशी बाढीले ल्याएको विपदको त्यो क्षण अझै पनि सपना जस्तै लागिरहेको छ। यति ठूलो विपदले गाउँ बस्तीलाई यति तहसनहस बनाउला भन्ने उनले कल्पना समेत गरेका थिएनन्। के के भयो अझै पनि अचम्म लागिरहेको छ। यस्तो महाविपद आउला कि भनेर मैले कहिले कल्पना गरेको थिइनँ। अहिले पनि यो सपना झैँ हो कि विपना झैँ लागिरहन्छ, टेलिफोन वार्तामा भन्छन्। बाढीले उजाडिएको बस्तीमा उद्धार तथा राहतका लागि स्थानीय तहको टोली परिचालन भइरहेको छ। त्यहाँ हेऱ्यो त्यहाँ पीडा छ, कतै भग्नावशेष, कतै आफन्तको पीडा, आफन्तको खोजीमा रहेका परिवार, कतै घरबार गुमाएका मानिस। विपदको त्यो कहाली लाग्दो र मानवीय पीडा सम्झँदा अध्यक्ष तामाङको मन भारी छ। बाढीले उजाडिएको बस्तीमा हामी उद्धारमा जुटिरहेका छौँ। यहाँको अवस्था र कोलाहल देख्न सकिएको छैन, मन रोएको छ, भावुक स्वरमा उनले भने। अहिले गाउँपालिकाको पहिलो प्राथमिकता घाइतेको उद्धार तथा उपचार, बेपत्ताको खोजी र जीवित रहेकालाई तत्काल राहत उपलब्ध गराउनु रहेको उनको भनाइ छ। तामाङले पनि यति ठूलो विपदको सामना गर्न स्थानीय तहको आफ्नै स्रोत साधन र जनशक्ति पर्याप्त नभएको गुनासो गर्छन्। घाइतेको उद्धार गर्ने, बेपत्ताको खोजी गर्ने र बाँचेकालाई राहत उपलब्ध गराउने काममै लागिरहेका छौँ, तर यति ठूलो विपदको प्रतिकार्य गर्न स्थानीय तहसँग मात्र पर्याप्त हुँदैन रहेछ, अध्यक्ष तामाङ भन्छन्। यस्तो अवस्थामा सबै तहका सरकार, सुरक्षा निकाय र सहयोगी संस्थाको समन्वय हुन महत्त्वपूर्ण हुने रहेछ। फेरि यहाँ यस्तै विपद दोहोरिने हो कि भन्ने सन्तास रहेको उनी बताउँछन्। भोटेकोशी बाढीको खबर सञ्चार माध्यम तथा सामाजिक सञ्जाल हुँदै एकाएक देशदेखि विदेशसम्म फैलियो। बाढीको भिडियो भाइरल बन्न थाले। भिडियोको दृश्यले सन्नाटा छायो। बाढी आएको देख्ने बित्तिकै मानिसहरू ज्यान जोगाउन दौडिएको देखिन्थ्यो। कोही बालबालिका बोकेर भागेका थिए, कोही वृद्ध आमा बुवालाई समातेर सुरक्षित स्थानतर्फ लग्दै थिए। कतिबाट भाग्दा भाग्दै बगाएको देखिन्थ्यो, कतिले घरको छतमा आश्रय लिए, कसैले डाँडातिर भागेर ज्यान जोगाए। एक वर्ष अघि पनि रसुवास्थित नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा बाढी आएको थियो। उक्त बाढीमा नेपाल चीनका गरी अहिलेसम्म 19 जना बेपत्ता र 7 जनाको मृत्यु भएको छ। फेरि सो स्थानमा यसै वर्ष ठूलो झन बाढीले तहसनहस बनाएर गयो। जलमापन केन्द्र बगाउँदा समस्या। जल विज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्र अन्तर्गत बाढी पूर्वानुमान महाशाखाका बाढी विज्ञहरूलाई बुधबार बिहान अफिस आउने बित्तिकै भोटेकोशीमा बाढी आएको भन्ने सूचनाले झस्कायो। पानी तथा भूगर्भ विभागबाट बिहान 8 बजे र 37 मिनट जाँदा चीनतर्फको सीमा क्षेत्रमा 4.4 रेक्टर स्केलको भूकम्प गएको सूचना पनि आइसकेको थियो। त्यसको केही मिनेटपछि भोटेकोशी स्याप्रोबेसी जलमापन केन्द्रलाई बाढीले बगाएपछि तथ्याङ्क आउन बन्द भयो। महाशाखाको बाढीविद सरस्वती विष्टका अनुसार बिहान 8:40 बजे प्राप्त अन्तिम तथ्याङ्क अनुसार भोटेकोशी नदीको जलसतह 1.62 मिटर मात्र देखिएको थियो। उक्त केन्द्रमा सतर्कता तह 6 मिटर र खतरा तह 7 मिटर निर्धारण गरिएको छ। बिहान 9 बजेतिर फेरि जिल्ला प्रशासन कार्यालय रसुवा र बेतनावती रहेका जलमापन केन्द्रमा कर्मचारी मार्फत जल विज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्रलाई भोटेकोशी नदीमा तिब्बततर्फबाट ठूलो बाढी प्रवेश गर्न लागेको सूचना पुग्यो। बाढी आएको जलमापन केन्द्रले सूचना नदेखाए पनि बाढी सम्बन्धी पूर्व सूचना सम्प्रेषण जतिसक्दो चाँडो सर्वसाधारणलाई पुर्याएर ज्यान जोगाउने काम भएको बताउँछिन् विष्ट। हामीले हेर्दा निकै अवस्था सामान्य देखिन्थ्यो, तर त्यसको केही बेरमै घटनाक्रमले अप्रत्याशित मोड लिएछ अनि सूचना पाए लगत्तै सम्भावित जोखिममा रहेका बस्तीलाई खबर गर्ने काम सुरु भयो। उनी भन्छन्, अप्रत्याशित रूपमा आएको यो बाढीले पूर्व सूचना दिने समय नै कम भयो। विष्टका अनुसार उक्त बिहान 9:45 बजेतिर त्रिशुली नदीको तटीय क्षेत्र हुँदै मुगलिनसम्मको बासिन्दालाई उच्च सतर्कता अपनाउँदै सुरक्षित स्थानतर्फ जान आग्रह गरियो। रसुवा, नौकोट, धादिङ र चितवनका नदी आसपासका बासिन्दालाई प्रारम्भिक पूर्व सूचना SMS मार्फत पठाइएको उनको भनाइ छ। त्यसको एक मिनटपछि 9 बजेर 16 मिनटमा नेपाल टेलिकम र एनसेल मार्फत त्रिशुली नदीको तटीय क्षेत्र तथा मुगलिनसम्म नागरिकलाई फेरि सतर्कता गराइएको छ। तटीय क्षेत्रका नागरिकलाई 6,71,000 मोबाइल SMS केन्द्रको बाढी पूर्वानुमान महाशाखाले भोटेकोशी तथा त्रिशुली नदी तटीय क्षेत्रका नागरिकलाई बचाउन 6,79,000 मोबाइल SMS पठाएको जानकारी दिएको छ। यस्तै अन्य विभिन्न सावधानीका कामहरू पनि भए। भोटेकोशी त्रिशुलीमा आएको बाढी सम्बन्धी समयमै पुगेको पूर्व सूचनाका कारण धेरैको ज्यान जोगिएको बताउँछन् धादिङ स्थित नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गाना। उपल्लो तटीय क्षेत्रमा बाढी गएको खबर पाउन साथ हामीले पूर्व सूचना सबैतिर सम्प्रेषण गर्यौं, उनले भन्छन्। अहिले नेपाल चीन सीमा क्षेत्रमा हिम चट्टान पहिरो जाँदा भोटेकोशीमा बाढी आएको बुझिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्याटेलाइट तस्बिरको विश्लेषणका आधारमा गरिएको प्रारम्भिक अध्ययनबाट नेपाल चीन सीमा क्षेत्रमा हिम चट्टान पहिरो गएको र त्यसै कारण लेन्दे खोलामा गेग्रानसहित बाढी आएको प्रारम्भिक निष्कर्ष छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीका अनुसार रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्व नेपाल चीन सीमामा गएको हिम पहिरो चट्टानका कारण लेन्दे खोलामा गेग्रान सहितको बाढी आएको र टिम्बुरे हुँदै उक्त बाढी त्रिशुली नदीमा मिसिएको प्रारम्भिक विश्लेषणबाट बताएका छन्। स्याटेलाइट तस्बिरको प्रारम्भिक विश्लेषण गर्दा रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्व नेपाल चीन सीमामा हिम चट्टान पहिरो गएको देखिन्छ। त्यसकै कारण लेन्दे खोलामा गेग्रान सहितको बाढी आएको र टिम्बुरे हुँदै त्रिशुली नदीमा प्रवेश गरेको प्रारम्भिक अध्ययनबाट देखिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक प्रमुख डाक्टर उप्रेतीले भनेका छन्, बाढीविद पराजुलीका अनुसार घटनाक्रमको कारणबारे स्पष्ट हुन सकेको छैन। अहिले 47 हिमतालको जोखिम कायम छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र EC मोड, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को Inventory of Glacier Lakes in the Koshi, Gandaki and Karnali River Basins of Nepal and Tibet China शीर्षकको अध्ययन प्रतिवेदनले नेपाल, भारत र चीनमा अवस्थित 47वटा हिमताल फुट्न सक्ने बताएको छ। निरन्तर अपडेटमा छौँ शानदार टिभी र शानदार मिडिया एचडीमा। भर्खरै मात्र फेरि ताल फुटेर आएको छ र फेरि बाढी आएको छ, स्याफ्रुबेसी कटेको भन्ने जानकारी प्राप्त भएको छ। यसका लागि पनि सावधानी अपनाउनका लागि दर्शक महानुभावहरूलाई अनुरोध गर्दछौँ र सूचना सम्प्रेषणका लागि निरन्तर यहाँहरूले आधिकारिक च्यानलहरू हेर्दै गर्नुहोला।